एनआरएनए अस्ट्रेलिया 2017-2019 उम्मेदवारी घोषणा सभा आजको यो कार्यक्रम उपस्थितिको लागि एकदमै धेरै आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको उपस्थिति गैर आवासीय नेपाली सङ्घसँगको माया हो। गैर आवासीय नेपाली सङ्घ यो संस्थालाई, यो गरिमालाई अझ बढाउनको लागि, यो गरिमा जुन गैर आवासीय नेपाली सङ्घसँग आबद्ध छ त्यसलाई अझ उँचो राख्नको लागि हो भन्ने हामीले विश्वास लिएका छौँ। यसको लागि तपाईँहरूको यो उपस्थितिको लागि र जुन इच्छा तपाईँहरूले देखाइदिनु भएको छ यसको लागि पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। र यो कार्यक्रम एमएनटिभीबाट हामीले लाइभ प्रत्यक्ष प्रसारण पनि गरिरहेका छौँ र यस्तै गरी लाहुरी टिभीको पनि सहकार्य रहेको छ यस कार्यक्रममा। संस्थाको गरिमालाई उँचो राख्नका लागि विगतमा जति पनि योगदानहरू भए संस्थापकबाट आजसम्म आइपुग्दाखेरि बीचबीचमा कति कमी कमजोरीहरू भएका छन् र यस्ता कमी कमजोरीहरूले नै हो सच्याउँदै अगाडि बढ्दै संस्थालाई मूर्त रूप दिँदै यसको उद्देश्यलाई सफल पार्नको लागि अगाडि बढ्ने भनेको। अब यो नयाँ कार्य समितिको आगमनसँगै प्राप्त नभएका कुराहरू प्राप्त हुनेछन्, हामी त्यो विश्वास राखौँ। अनि सोचेका नयाँ कुराहरू पनि प्राप्त हुनेछन्, पुरा हुनेछन्। नेपालसँग नेपालीलाई जोड्ने यो अभियान गैर आवासीय नेपाली सङ्घको जुन उद्देश्य छ त्यो उद्देश्य पुरा गर्न अबको नयाँ कार्यकाल, नयाँ कार्य समिति पनि सफल हुनेछ। हामी त्यो शुभकामना अहिले नै दिन चाहन्छौँ। एमएनटिभीको प्रत्यक्ष सहभागिता रहेको छ। एमएनटिभी अस्ट्रेलियाले यो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण मार्फत जोडिरहेको छ। यस्तै गरी लाहुरी टिभीको पनि यो कार्यक्रममा सहभागिता रहेको छ। यो चिजलाई मैले फेरि पनि दोहोऱ्याउन चाहेँ। र अब म कार्यक्रमलाई अगाडि बढाउँछु। स्वागत मन्तव्य नै राख्न चाहेँ। NRNA Australia NCC member doctor Devraj पौडेलजीलाई स्वागत मन्तव्यका लागि म हार्दिक आग्रह गर्दछु।
धन्यवाद सबिनाजी। नमस्कार, म देवराज पौडेल तोम्बाबाट। आदरणीय यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण साथीहरू, आइसिसी मेम्बर, एनसिसी मेम्बरहरू एनआरएनए अस्ट्रेलियाका, अनि एनसिसी एडभाइजरहरू र यस नेपाली समुदायका अग्रजहरू, सम्पूर्ण साथीभाइ दिदीबहिनीहरू, सर्वप्रथम यस खास गरी अघि सबिनाजीले भन्नुभए अनुसार यो कार्यक्रमको मूल उद्देश्य भनेको खास गरेर आगामी जुलाई 8मा हुन गइरहेको एनआरएनए अस्ट्रेलियाको निर्वाचनको सन्दर्भमा र क्विन्सल्यान्ड राज्यमा हामी बसेका नेपाली समुदायका दाजुभाइ दिदीबहिनीहरूको बिचमा एउटा इन्ट्रोडक्सन कार्यक्रम गर्ने र यदि हामी अलिकति इच्छा व्यक्त गर्नुभएका कोही जो इन्ट्रेस्टेड साथीहरू हुनुहुन्छ उहाँहरूको बिचमा चाहिँ चिन्जान गर्ने त्यो रहेको छ। र त्यही सन्दर्भमा यस कार्यक्रमलाई सफल बनाउनको लागि साथीहरू गोल्ड कोस्टबाट यहाँ आउनुभएको छ, साथीहरू तोम्बाबाट यहाँ आउनुभएको छ। आफ्नो व्यस्त कामको बावजुद साथीहरू ब्रिस्बेनको साथीहरू यहाँ आउनुभएको छ। सम्पूर्ण साथीहरूलाई म स्वागत गर्न चाहन्छु। र आगामी हुन गइरहेको निर्वाचनमा जस्तो म पनि आफू एनसिसी अहिलेको एनसिसी मेम्बर भएको नाताले यो 2 वर्षको अवधिमा हामीले गर्न सक्ने जति कामहरू चाहिँ सम्पन्न गरेका छौँ। कतिपय कामहरू सम्पन्न गर्न बाँकी छ र त्यसमा चाहिँ एउटा निर्वाचन भनेको एउटा स्वाभाविक प्रक्रिया हो र छलफलबाट नै हामीले चाहिँ को यसको चाहिँ को साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ, को साथीहरूलाई चाहिँ हामीले छनौट गर्ने भन्ने कुराहरू चाहिँ छलफलबाट निकाल्न चाहिँ राम्रो हुन्छ र त्यसै सन्दर्भमा चाहिँ हामी यहाँ अहिले जम्मा भइरहेका छौँ र यो आजको कार्यक्रमको सफलताको म कामना गर्दै सम्पूर्ण साथीहरूलाई फेरि स्वागत गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद डाक्टर देवराज पौडेलज्यूलाई छोटो मिठो यो स्वागत मन्तव्यका लागि। हामी कार्यक्रमलाई छिटोभन्दा छिटो र छोटो समयमा पनि सक्ने उद्देश्य राखेका छौँ। यसर्थ धेरै कुरा नराखिकन म निम्त्याउन चाहन्छु शुभकामना सन्देशका लागि र यस सँगसँगै आफ्ना कुराहरू राखिदिनका लागि म आमन्त्रण गर्न चाहन्छु एनआरएन आइसिसी मेम्बर ईश्वर पुग्देलजीलाई।
धन्यवाद सबिना बहिनी। सम्पूर्ण साथीहरूलाई स्वागत छ। तथापि देवराज दाइले स्वागत गरिसक्नुभयो।
मैले बोल्दै गर्दाखेरि एनआरएनए अस्ट्रेलियाको अहिलेको सेक्रेटरी टोनु वताने आइपुग्नु भएको छ, उहाँलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब कुरा रह्यो म अहिलेको वर्तमान 15-17 को चाहिँ कार्य समितिमा एनआरएनए अस्ट्रेलियाको प्रतिनिधित्व गर्दै इन्टरनेसनल कोअर्डिनेसन काउन्सिल आइसिसीको मेम्बरको रूपमा रहिरहेको अवस्थामा मैले बोल्नु परेको छ। मलाई केही साथीहरूले आज सानो एउटा जमघट कार्यक्रम रहेको छ, हामी एनआरएनको नेक्स्ट कार्यकालको लागि आउने जमर्को गरेका छौँ, त्यसले गर्दाखेरि तपाईँ आइदिनु पर्यो र आफ्नो धारणा राखिदिनु पर्यो भन्ने हिसाबले मात्रै म आजको कार्यक्रममा सहभागी भएको छु। तथापि म कुनै पक्ष विपक्षमा रहेर बोल्ने छैन, किनभने म अहिलेको कार्य समितिमा आफ्नो पद धारणा गरेको हुनाले मैले त्यो आफ्नो त्यो पदलाई मर्यादाको रूपमा राख्नुपर्छ। त्यसले गर्दाखेरि म साथीहरूलाई यति मात्र भन्न चाहन्छु कि जति साथीहरूले इन्ट्रेस्ट देखाइरहनु भएको छ अब आउने कार्यकालको लागि 17-19 को लागि एनआरएन अस्ट्रेलियाको एनसिसीमा रहेर अथवा एससिसीमा रहेर काम गर्ने, त्यसको लागि उहाँहरूलाई म हृदयदेखि नै शुभकामना र आउने कार्यकालमा तपाईँहरूको जुन त्यो इच्छा, त्यो जागरण ले चाहिँ एउटा चाहिँ उच्चता पाओस्। मलाई जहाँसम्म यही क्विन्सल्यान्ड राज्यमा रहेर काम गरिरहेको अवस्थामा ख्याल भए अनुसार आज मैले देखिरहेको छु वर्तमान एससिसी सेक्रेटरी सन्तोष कुँवर, जुन उहाँले सायद मेरो विचारमा अब आउने कार्यकालको लागि 17-19 को लागि स्टेट कोअर्डिनेटरको रूपमा आफूलाई उभ्याइरहनु भएको छ। र त्यसपछि एनआरएन अस्ट्रेलियाको जेनरल सेक्रेटरीको उसमा 17-19 को लागि नारायण कोइराला, उहाँ मेरो मित्र पनि हुनुहुन्छ, उहाँले आफूलाई उभ्याउने प्रयत्न गर्दै हुनुहुन्छ। म उहाँहरू दुवैजनालाई हृदयदेखि नै शुभकामना व्यक्त गर्न चाहन्छु। र त्योभन्दा बाहेक हामी एससिसीमा स्टेट कोअर्डिनेसन काउन्सिल र एनसिसी नेसनल कोअर्डिनेसन काउन्सिलमा विभिन्न पदहरूमा अझै पनि क्विन्सल्यान्ड राज्यबाट प्रतिनिधित्व गर्न चाहने साथीहरू यहाँ धेरै नै हुनुहुन्छ। म उहाँ सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, सहपाठी साथीहरूलाई तपाईँ जो जति हुनुहुन्छ काम गर्ने इच्छा जसले अगाडि हात फैलाइसक्नु भएको छ र जो अझै पनि त्यो फैलाउने चाहनामा हुनुहुन्छ, उहाँहरूलाई म अग्रिम शुभकामनासहित बधाई पनि दिन चाहन्छु। अवश्य पनि सोसाइटीमा काम गर्ने हिसाबमा कोही बिल्कुलै नयाँ अनुहारहरू हुन सक्छन्, कोही केही काम गरेर आउने व्यक्तिहरू हुन सक्छन्, पहिले नै एक्सपिरियन्स लिएर आउनेहरू हुन सक्छन्। तथापि ती सबै व्यक्ति र व्यक्तित्वहरूलाई हामीले सकेसम्म मिलाएर लान सक्यौँ भने त्यो समाजको बृहत्तर हितको लागि सायदै ठुलो उपलब्धि हुनसक्छ जस्तो लाग्छ। र भन्दै गर्दाखेरि मलाई विश्वास छ, म सन्तोष कुँवरको कार्यकालकै कुरा गर्दाखेरि म त्यति नै 15-17 को दौरानको चुनावको दौरानमा मैले आइसिसी मेम्बर जितेको हुँ। त्यसले गर्दाखेरि र अहिले यो 2 वर्ष, करिब करिब 2 वर्ष कार्यकालको यो अन्तरालमा सन्तोष कुँवरले सायद यो क्विन्सल्यान्डमा आफूलाई सचिवको रूपमा काम गर्दै गर्दा उहाँले देखाउनु भएको त्यो जागर र देखाइसक्नुभएका ती कामहरूप्रति पक्कै पनि मलाई आत्मविश्वास छ। उहाँले अब आउने कार्यकालको लागि कोअर्डिनेटरको रूपमा, स्टेट कोअर्डिनेटरको रूपमा आफूलाई अवश्य पनि जागरुकताका साथ आफ्ना सिप र ज्ञानहरूलाई लागू गर्नुहुनेछ र स्टेटको एज अ होल नेपालीको हितको लागि काम गर्नुहुनेछ भन्ने मैले अवश्य पनि त्यो विश्वास लिएको छु। अब कुरा गर्दै गर्दाखेरि मेरो आफ्नै साथी, मैले करिबन 10औँ वर्षको यो दौरानमा नारायण कोइरालाको जुन अहिलेको जेनरल सेक्रेटरीको जुन कुराहरू आइरहेको छ, हामी सायदै उहाँ र मैले यात्रा गरेको एनआरएनको यो प्रसङ्ग 2009देखि हुनसक्छ, इभन 2007देखि बिस्तारै सुरु भयो र 9मा आएर एउटा मूर्त रूप लिएको थियो र उहाँ एनसिसी मेम्बरको रूपमा काम गरिसक्नु भएको छ, युथ कोअर्डिनेटरको रूपमा काम गरिसक्नु भएको छ। त्योभन्दा पनि अझै हाम्रै स्टेटमा रहेको नेपालिज एसोसिएसन अफ क्विन्सल्यान्डको विभिन्न कालखण्डमा प्रेसिडेन्ट र जेनरल सेक्रेटरीको रूपमा काम गरिसक्नु भएको उहाँसँग त्यो एक्सपिरियन्सहरू रहेको छ र ती एक्सपिरियन्सहरूले पक्कै पनि उहाँमा रहेको त्यो एउटा व्यक्तित्वलाई निखारिरहेको छ र अब आउने उहाँको त्यो चाहना जुन एनसिसी जेनरल सेक्रेटरीको थियो छ, त्यसमा पक्कै पनि उहाँले आफूलाई मजबुतताको साथ लागू गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र यी दुईजना दिग्गजहरू बाहेक पक्कै पनि अरू साथीहरू पनि एनसिसी मेम्बर, एससिसी मेम्बर, अरू एक्जिक्युटिभ मेम्बरको रूपमा आउनुहुनेछ। उहाँहरूले आफूसँग भएको ती क्षमताहरूलाई प्रस्तुत गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र मलाई लाग्छ क्विन्सल्यान्डमा रहनुहुने र क्विन्सल्यान्ड एज अ होल र अस्ट्रेलियामा रहनुहुने सम्पूर्ण नेपालीहरूले यी हाम्रा सक्षम व्यक्तित्वहरूलाई जुलाई 8 मा हुन गइरहेको निर्वाचनमा आफ्नो मताधिकार प्रयोग गरेर उहाँहरूलाई अत्यधिक बहुमतले विजय गराउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। पक्कै पनि जुलाई 8 आउँदै गर्दाखेरि बीचबीचमा हुने सहमतिहरू र सहकार्यहरू हामीले नकार्न सकिँदैन, किनभने हामी यो सानो समाजमा रहेका छौँ। अझै पनि हामीसँग समय छ। इन्ट्रेस्ट गर्ने साथीहरू बिचमा बसेर सक्ने वातावरणहरू हामीसँग भत्किसकेका छैनन्। त्यसैले गर्दाखेरि सबैजना जति इन्ट्रेस्टेड हुनुहुन्छ ती आउने इन्ट्रेस्टेड साथीहरूलाई अझै पनि कुनै एउटा वातावरणमा बस्न सकेर फेरि पनि त्यसलाई अलिकति निखारिन सक्ने वातावरणहरू पनि पैदा होस्। उहाँहरू उम्मेदवार साथीहरूले त्यो तदारुकताका साथ त्यसलाई पनि एउटा चाहिँ मनमा लिएर काम गर्नुहोला भन्ने मैले विचार व्यक्त गर्दछु। र मैले अहिले चोनु गोताने मैले यहाँ आइसकेको जानकारी दिएँ। उहाँलाई पनि मैले मिडियामा सुनेको अनुसार उहाँले पनि आफूलाई अस्ट्रेलियाको प्रेसिडेन्टको रूपमा उहाँले आफूलाई उभ्याइसक्नु भएको छ। मलाई लाग्छ उहाँले विभिन्न आफूले प्रोफेसनल करियर बाहेक संस्था समाजमा रहेर विभिन्न कालखण्डहरूमा आफूलाई उभ्याइसक्नु भएको छ र अहिलेको वर्तमान महासचिवको हैसियतमा पनि उहाँले धेरै कामहरू गरिसक्नु भएको छ। त्यसले गर्दाखेरि ती एक्सपिरियन्सहरूलाई उहाँले पक्कै पनि अब आउने प्रेसिडेन्टको रूपमा आफूलाई उभ्याउँदै गर्दाखेरि त्यो आत्मविश्वास उहाँमा समाजप्रति दिने त्यो उत्तरदायित्व र आफूले प्रदान गर्ने सक्षमता निखारिएको होला भन्ने मैले विश्वास लिएको छु। र मैले आफूलाई थाहा भएको चोनु गोताने अस्ट्रेलियाको प्रेसिडेन्ट, नारायण कोइराला जेनरल सेक्रेटरी र सन्तोष कोइराला उपाध्यक्ष र क्विन्सल्यान्ड स्टेट कोअर्डिनेटर तिनैजनालाई म आफ्नो व्यक्तिगत तर्फबाट उहाँलाई शुभकामना दिँदै अन्य इन्ट्रेस्टेड साथीहरूलाई पनि शुभकामना दिँदै आफ्नो विचार यहीँ व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद ईश्वर पोखरेलजीलाई। एउटा संस्था बाँच्नको लागि उहाँले धेरै कुरा भनिसक्नु भएको छ। इमान्दारिता महत्त्वपूर्ण कुरा हुन्छ, त्यसभित्र वफादारिता, त्यो सँगसँगै इच्छा शक्ति भयो भने मात्रै त्यो संस्थाले सफलता प्राप्त गर्दै जाने हो। र संस्थाभित्र इमान्दारिता, वफादारिता, लगनशीलता, काम गर्छु भन्ने जुन उत्साह, जोस, ती चिजहरू बाँचिरह्यो भने संस्था सधैँ सफल हुन्छ, अगाडि बढ्छ। यस्ता व्यक्तित्वहरूको आगमन हुनेछ गैर आवासीय नेपाली सङ्घभित्र अबका दिनमा। हिजोको दिनमा पनि थियो, अपुग थियो भने भोलि यी प्राप्त हुनेछन् भन्ने विश्वास राखौँ। उम्मेदवारी घोषणातर्फ हामी अगाडि बढ्न चाहन्छौँ। आविष्कार खड्का, सरी माफ गर्नुहोला, आविष्कार पाण्डेज्यूलाई म अगाडि आइदिनु हुन धेरै धेरै आग्रह गर्छु। आविष्कार पाण्डेजी, तपाईँको ताली अलिकति कम भयो जस्तो।
सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाई दिदी अग्रजहरूलाई चाहिँ मेरो तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। दोस्रो कुरा, जस्तै अब यहाँ दाईहरू हुनुहुन्छ, सन्तोष कुँवर दाई, अर्को नारायण कोइराला दाई, उहाँहरूलाई मैले चाहिँ आफ्नो एउटा भोलि यहाँको महासचिव भन्दा नि बढी मेरो दाईको रूपबाट मैले हेर्ने हुन्छु र उहाँहरूले यहाँ जुन समाजलाई गर्नुभएको योगदानलाई मूल्याङ्कन गर्दाखेरि उहाँहरूलाई हामीले चाहिँ बृहत बहुमतका साथ जिताउनुपर्छ भन्ने मलाई लागेको छ। र साथसाथै म आफूले यो टिममा रहेर काम गर्ने इच्छा गरेको छु। अब यसको लागि हामी बृहत सम्पूर्ण पक्षहरूसँग छलफल गरी कुनै एउटा पोजिसन निर्धारण गरेर मात्रै यो बाहिर आउनेछ। तसर्थ सम्पूर्णहरूले उहाँ दाईहरूलाई अब अहिलेसम्म जो जो फाइनल हुनुभएको छ यिनीहरूलाई जिताइदिनु हुन विनम्र अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद आविष्कार पाण्डेज्यूलाई। अब म निम्त्याउन चाहन्छु उमेश खड्काज्यूलाई, सक्रिय युवा, सामाजिक भावनाले ओतप्रोत युवा। जोरदार ताली उमेश खड्काको लागि।
सम्पूर्ण उपस्थितहरूमा मेरो हार्दिक अभिवादन। विशेष हाम्रो सबिनाजीलाई धन्यवाद यो यहाँसम्म आएर दुई शब्द बोल्ने मौका दिनुभएकोमा। यो भर्खरै ईश्वरजीले पनि भनिसक्नुभयो, एनआरएनको उहाँ आफू पनि आइसिसी मेम्बरमा आइसिसीमा बसेर काम गरिसक्नुभएको आफ्नो अनुभवहरू र यो समाजमा बसेर अहिलेसम्म गर्नुभएको अनुभवहरू। त्यस्तै यो 13-15मा मैले पनि एनयुक्यूको स्टुडेन्ट कोअर्डिनेटर भएर काम गरेको थिएँ। त्यो काम गर्नु सँगसँगै फेरि समाजमा भएका हरेक कार्यक्रमहरूमा मैले सकेको उपस्थित अथवा सकेको पोजिटिभ म्यासेज दिन चाहन्थेँ र चाहन्छु पनि।
यस्तै अहिले 17-19मा मैले पनि आफूलाई यो समाजमा सबैजनाले एनआरएन चाहिँ खतम छ, यहाँ राजनीति हुन्छ, दुनियाँ हुन्छ भन्दै गर्दा त्यहाँभित्रै बसेर काम गरौँ नि त एकचोटि कस्तो रहेछ होइन। हामी आफूले जबसम्म फोहोर छ भन्दै गर्दा त्यो फोहोर सफा गर्नको निमित्त आफू यदि नालीमा पसिएन भनेदेखि त्यो फोहोर सफा गर्ने लगभग लगभग सकिँदैन। त्यस कारणले त्यहाँभित्र छिरेर आफू एकचोटि काम गरौँ, के गर्न सकिँदो रहेछ भन्ने उद्देश्यले मैले आफूले पनि उम्मेदवार लाई आफूलाई प्रस्तुत गरेको छु। यहाँ सबैजनाको सपोर्ट हुने नै छ त्यसमा। र अब भोलि एनआरएनले एउटा सकेसम्म समाजदारी हुनुपर्छ भनेर भोलि यो कङ्गारू पोइन्टमा यो अहिलेको संस्था भनौँ न, जो कोअर्डिनेटर हुनुहुन्छ उहाँले बोलाउनु भएको छ। हाम्रो उम्मेदवारी आए पनि यो सहकारी जुन सहकार्य हुन्छ त्यसमा हामी आफूलाई होल्ड नगरिकन त्यसमा गिभ एन्ड टेक कुरामा हामी अल्झिने छैनौँ। सकेसम्म मिलाउने कुरामा साथीहरूले आज उम्मेदवारी घोषणा भयो, यो त यो भइसक्यो भनेर त्यसलाई अप्ठ्यारो नदिनु होला, मेरो यहीँ मञ्चबाट मेरो आग्रह। त्यो मिलाउने केसमा हामी अगाडि आफूले होल्ड नगर्ने गरी त्यो मिलाउने ट्राई गर्नेछौँ। र म आफूले भन्नुपर्दा म आफू ब्याक भएर पनि यदि मिल्छ भनेदेखि मेरो यो उम्मेदवारीलाई फेरि मैले क्यान्सल पनि गर्न चाहन्छु। यदि समाजमा डिभाइड हुँदैन, समाजमा चाहिँ एकीकृत हुन्छ भने त्यही भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मिलेर जानुपर्छ भन्ने सुझाव उमेशजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सविता सिग्देलजीलाई निम्त्याउन चाहन्छु मैले। धेरै धेरै जोरदार ताली सविता सिग्देलजीको लागि।
नमस्ते, म सविता सिग्देल। यहाँ पाल्नुभएका सबै मेरा अग्रजहरूमा मेरो नमस्ते छ। एनआरएनए अस्ट्रेलियाको 2017 to 19मा हुन गएको चुनावमा म पनि यहाँ सन्तोष कुँवर र नारायण कोइराला दाईसँग उहाँहरूको सक्रियता देखेर उहाँहरूसँगै काम गर्न इच्छुक जागेर आज यहाँ आएको छु। धन्यवाद।
छोटो मिठो धेरै धेरै धन्यवाद सविता सिग्देलजीलाई। प्राप्ति थापा देखेको अनुहार, पहिला पनि काम गरिसक्नु भएको हो। ती चिजलाई अगाडि बढाउँदै यो पटक पनि उहाँको सहभागिता रहनेछ। प्राप्ति थापा अब क्रममा।
यहाँ उपस्थित सबैहरूमा मेरो नमस्कार। म प्राप्ति थापा। गएको 2015 र 17मा पनि म एससिसी मेम्बर भएर यही टिममा काम गर्दै आएको हुँ। र यही कुरालाई चाहिँ नि निरन्तरता दिने इच्छाले चाहिँ नि म आगामी यो 2017-19को लागि पनि मेरो आफ्नो उम्मेदवारी को लागि चाहिँ नि म आफ्नो अनाउन्समेन्ट गर्न चाहन्छु। Thank you.
धेरै धेरै धन्यवाद प्राप्ति थापालाई। यहाँहरूको साथ समर्थन भयो भनेदेखि मैले महिलाको प्रसङ्ग अलिकति जोड्न चाहिहालेँ। महिलाहरू अगाडि आउनुपर्छ, तपाईँहरूको साथ सहयोग समर्थन भयो भने अवश्य पनि महिलाहरू पछाडि पर्ने छैनन्। यस्ता उदाहरणहरू समाजमा व्याप्त नै छन्। धन्यवाद प्राप्ति थापालाई। अब निम्त्याउन चाहन्छु भोलानाथ घिमिरेज्यूलाई।
म भोलानाथ घिमिरे सबैलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु र नमस्कार भन्न चाहन्छु। यो 2017-19मा जुन एनआरएनएको इलेक्सन हुन गइरहेको छ, त्यसमा चाहिँ क्विन्सल्यान्ड च्याप्टरको एससिसी मेम्बर को लागि म त्यो मेम्बरमा बसेर अथवा त्यो कमिटीमा बसेर म काम गर्न चाहन्छु। त्यसकै लागि आज म उपस्थित भएको छु र यसको जति पनि अब एनआरएनएको कुराहरू बाहिर आइरहेको छ, यसले जति पनि अग्रज दाईहरूले जति पनि काम गर्नुभएको छ त्यो एकदमै सराहनीय छ र त्यसमा अझै धेरै सुधार गर्न सकिन्छ भन्ने हामीलाई लाग्छ। किनभने स्पेसली म चाहिँ यो अस्ट्रेलियामा आउँदाखेरि आफ्नो भन्ने कोही पनि थिएन, एउटा लगेज पनि कहाँ छिराउने होला भन्ने त्यस्तो अवस्थाबाट आएको हो, कोही पनि चिनेको थिएन। र अहिले आउने जति पनि भाइ बहिनीहरू छन् तिनीहरूको लागि त धेरै नै सजिलो छ। हामी एयरपोर्ट रिसिभ गर्नेदेखि लिएर जब खोजिदिनेदेखि लिएर युनिभर्सिटी देखाइदिने त्यो सबै कुराहरू हामी हाम्रो तर्फबाट जति पनि गर्न सकिन्छ त्यो गरिरहेका छौँ। र अब यसमा चाहिँ अब जति पनि सिनियर दाईहरू छ उहाँहरूलाई त्यो मेम्बर त्यो कमिटीमा बसेर चाहिँ नयाँ इनपुट दिने र नयाँ उत्साह उमङ्ग र जोस जाँगर थप्नको लागि चाहिँ मेरो उम्मेदवारी हो। र जति पनि समाजमा जति पनि हामी बार्बिक्यू अथवा चाहिँ पार्टी अथवा जुनसुकै सम्मेलनमा हामी भेला हुन्छौँ, त्यहाँ हामी सबैले कुरा गर्ने नै गरेका छौँ र हामी नेपाली समाजमा धेरै क्रिटिसाइज गर्छौँ र आफ्नो साइडबाट कति योगदान दियो भन्ने कुरा कहिले पनि हामी आफूले आफूलाई चाहिँ जज गर्दैनौँ। त्यो कुरा हामीले सुधार्दै लिएर जानुपर्ने छ। र यो कमिटीमा चाहिँ बसेर 2-4 वर्ष पहिला चाहिँ एससिसी मेम्बरमा बसेर धेरै कुराहरू सिकेर अनि लङ टर्ममा चाहिँ के गर्न सकिन्छ भन्ने आत्मविश्वासका साथ म मेरो उम्मेदवारी प्रस्तुत गर्न चाहन्छु। र जति पनि गैर आवासीय नेपालीहरूलाई दुःख सुखमा जति पनि साथ दिनुभएका पहिलाका कमिटी ईश्वर दाई लगायत अन्य दाईहरूको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले पनि आफ्नो साइडबाट गर्न सक्ने कुराहरू धेरै गर्नुभएको छ र अझ त्योभन्दा बेटर गर्न सकिन्छ भन्ने कुरा मलाई विश्वास छ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद भोलानाथ घिमिरेजीलाई। टिममा जति सशक्त युवाहरू भनौँ, जति सशक्त काम गरौँ भन्ने इच्छा शक्ति, जोस जाँगर भएका व्यक्तिहरूको आगमन हुन्छ, उति नै सफलताको नजिक नजिक पुग्न सकिन्छ। यसर्थ पनि गैर आवासीय नेपाली सङ्घको अबको कार्यकाल चुनौतीपूर्ण हुँदाहुँदै पनि सबै कुराहरू, चाहेका कुराहरू, उद्देश्यहरू पुरा गर्न सक्षम हुनेछ भन्ने अपेक्षा मार्नु हुँदैन। अपेक्षा यति बेला व्यक्त गर्न चाहन्छौँ हामी पनि। यति बेला फेरि पनि म निम्त्याउन चाहन्छु अबको क्रममा मन्दिप केसी।
नमस्कार, यहाँ उपस्थित सबै मेरा साथीभाइ अग्रज दाईहरूलाई। मेरो नाम मन्दिप केसी, घर विराटनगर, हाल अस्ट्रेलिया ब्रिस्बेन। म मेरो साथी सन्तोष कुँवरको निमन्त्रणामा म यो एनआरएनएको चुनावलाई सहयोग गर्नलाई यहाँ आएको छु। मेरो भनाइ चाहिँ हामी यहाँ नेपाली समाज यामा बसेका सबै साथीभाइहरू चाहिँ एक आपसको खिचातानीलाई छोडेर सहयोगतिर लागौँ भन्ने मेरो सोचाइ हो। चुनाव नहुँदाखेरि पनि यहाँ एकदम लडाइँ झगडा ठुलो आपसमा भाइचारा मिचेर यहाँ धेरै धेरै चाहिँ नराम्रो मार्केटमा सुनिएको छ। आपसीमा के हो यो कुरा थाहा छैन। एकता नै बल, united we stand, divided we fall. हामीले यहाँ आएर हामी आएर राजनीति गर्न चाहिँ यहाँ आएको होइन। परदेशमा हामीले एक अर्कालाई सहयोग गर्नुपर्छ। By hook or crook we need to help each other. यही धारणा लिएर हामी अगाडि बढ्नुपर्छ, हाम्रो समाजलाई अगाडि बढाउँछ। यही भन्दै मेरो यहीँ टुङ्गाउन चाहन्छु दुई शब्द। Thank you.
धेरै धेरै धन्यवाद मन्दिप केसीजीलाई। अब म निम्त्याउन चाहन्छु एनआरएन अस्ट्रेलिया एससिसी क्विन्सल्यान्डका वर्तमान सेक्रेटरी सन्तोष कुँवर। क्विन्सल्यान्डमा हुने विभिन्न सामाजिक कार्यहरूमा सधैँ सक्रिय हुनुहुन्छ उहाँ, कम्युनिटीका अत्यन्त एक्टिभ मेम्बर। अनि यो सँगसँगै समाजलाई स्वच्छ मनोरञ्जन दिनुपर्छ, सामाजिक सेवा दिने उद्देश्यका साथमा स्थापना भएको इभेन्ट प्रोग्रामका डाइरेक्टर पनि हुनुहुन्छ। आफ्नो उम्मेदवारीको घोषणाको लागि म हार्दिक आग्रह गर्छु मिस्टर सन्तोष कुँवरजीलाई।
Thank you so much. नमस्कार सबैजनालाई। स्पेसली यहाँ अग्रज दाईहरू हुनुहुन्छ, हाम्रो एनआरएनए अस्ट्रेलियाका एससिसी मेम्बर ईश्वर कुँवरजी हुनुहुन्छ, हाम्रो महासचिव पूर्ण गोसाईजी हुनुहुन्छ, त्यसै गरी एनआरएनए एडभाइजर हाम्रो नारायण कोइरालाजी हुनुहुन्छ होइन। आज सबै दाईहरूको अगाडि चाहिँ उपस्थित भएर आफ्नो दुई चार शब्द राख्न पाउँदा एकदमै खुसी महसुस गरेको छु। विगतलाई फर्केर हेर्दा हामी जब मैले आज एनआरएन अस्ट्रेलिया के अरे क्विन्सल्यान्डको सेक्रेटरी भएर काम गर्ने चाहिँ मैले चाहिँ सुरु गरेँ, त्यतिखेर मलाई लाग्थ्यो म सक्दिनँ कि के गरिन्छ होला, के गर्ने होला होइन। तर सम्पूर्ण दाईहरू लगायत अब त्यही फिल्डमै भएर काम गर्नुभएका साथीहरूको सहयोग थ्रु मैले केही गर्न सकेँ होइन। त्यही भएर नै अहिले चाहिँ अब यही साथीहरू, आफ्ना साथीहरू, आफ्ना दाईहरूले चाहिँ मलाई एज अ क्विन्सल्यान्डको कोअर्डिनेटरको लागि अगाडि सार्दै गर्दा म आफूले आफूलाई गौरवान्वित भएको महसुस गरेको छु। र म के भन्न चाहन्छु भने यो क्विन्सल्यान्डको एज अ कोअर्डिनेटर अगाडि बढ्दै गर्दा मैले समेट्नुपर्ने साथीभाइहरू सबैलाई समेटेर अगाडि बढ्ने मेरो योजना रहन्छ। अब हामी चाहिँ सकेसम्म क्विन्सल्यान्डमा इलेक्सनभन्दा पनि मिलेर जाउँ भन्ने हाम्रो जुन भावना जुन आएको छ त्यसलाई हामीले पोजिटिभली लिएका छौँ र सकेसम्म हामी चाहिँ मिलाउन कोसिस गर्नेछौँ। यदि नमिलेको खण्डमा एट the and election भनेको पार्ट अफ गेम हो, त्यहाँ हार जित आफ्नो ठाउँमा छ होइन। अब त्यसलाई पनि हामीले स्वीकार्नुपर्ने हुन्छ।
त्यो भन्दै गर्दा म स्पेसली यहाँ आउनुभएका सबै जो चाहिँ स्वतःस्फूर्त रूपमा आउनुभएका साथीहरू, जसले आफूलाई एनआरएन अस्ट्रेलिया, एनआरएन क्विन्सल्यान्डको चाहिँ हकहितको लागि आफ्नो अमूल्य समय दिएर काम गर्छु भनेर आउनुभएको छ, त्यसैलाई म ठुलो मान्दछु होइन। जसले चाहिँ आफ्नो आफ्नो व्यक्तिगत समय चाहिँ खर्चेर आफ्नो समाजसेवाको लागि दिन चाहिरहेको छ, ती मानिस, ती हाम्रा साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामी मिलेर गर्न सक्छौँ होइन। एक्लैले गरेर केही हुने छैन। यदि जो जहाँ हार जित जे भए पनि हामी at the end NRN Australia, NRN क्विन्सल्यान्डको हकहितको लागि काम गर्ने हो। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु र एनआरएन अस्ट्रेलियाको क्विन्सल्यान्डको एज अ अस्ट्रेलियाको एज अ भाइस प्रेसिडेन्ट म चाहिँ आफ्नो क्यान्डिडेसी अनाउन्स गर्न चाहन्छु। Thank you.
धेरै धेरै धन्यवाद। एनआरएनए अस्ट्रेलिया एनसिसी एडभाइजर नारायण कोइरालाज्यूलाई म निम्त्याउन चाहन्छु। उहाँको बारेमा के भनौँ, एनइक्यूको पूर्व स्टुडेन्ट कोअर्डिनेटर, पूर्व सेक्रेटरी, पूर्व प्रेसिडेन्ट भई काम गर्नुभएको त्यो अनुभव छ। एनआरएनए अस्ट्रेलियामा युथ कोअर्डिनेटरका साथै एक्जिक्युटिभ मेम्बर भएर काम गरिसक्नु भएको अर्को अनुभव। एनआरएनए अस्ट्रेलियाको कन्स्टिट्युसन बनाउने समितिहरूमा पनि सक्रिय रूपमा उहाँको सहभागिता। नेप्लिज डान्स कम्पिटिसन एउटा जुन कार्यक्रम हुने गर्छ, यो कार्यक्रमका पनि संस्थापक सदस्यका रूपमा रहिसक्नु भएको छ। उहाँको उम्मेदवारीको घोषणाको साथै उहाँका धेरै कुरा हामी सुन्छौँ। निम्ताउन चाहे नारायण कोइरालाज्यूलाई।
धन्यवाद सबिनाजी। यहाँहरू सबैलाई नमस्कार। यही अब आजको एनाउन्समेन्ट, क्यान्डिडेसी एनाउन्समेन्टको कार्यक्रम जुन अब यहाँ स्टेट कोअर्डिनेटरको एनाउन्समेन्ट सन्तोष कुमार भाइले गर्दै जाँदाखेरि हामीले यही एउटा प्लेटफर्म युज गर्न पाएको छौँ र त्यसको लागि म सन्तोष भाइलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यहाँ thank you. आफ्नो कुरा गर्दाखेरि विगत 2005देखि अस्ट्रेलिया आएदेखि नै म यहाँको विभिन्न सामाजिक कार्यमा संलग्न हुँदै आएको छु। अघि भनिहाल्नुभयो ईश्वरजीले अनि सबिनाजीले, 2006देखि एउटा स्टुडेन्टको समस्याहरू हकहितको लागि भनेर स्टुडेन्ट कोअर्डिनेटरको रूपमा मैले यहाँको नेपाली एसोसिएसन अफ क्विन्सल्यान्डमा काम गर्ने मौका पाएँ। अस्ट्रेलिया आएकै नेक्स्ट इयर। त्यस्तै गरी यो गरिमामय संस्था एनएक्यूको सचिव हुँदै एउटा प्रेसिडेन्ट भएर काम गर्न मौका पाएँ। त्यही सिलसिलामा अस्ट्रेलिया वाइड हामीले नेपाली डान्स कम्पिटिसन गर्दै जाँदाखेरि अस्ट्रेलिया वाइडको विभिन्न नेटवर्क कम्युनिटी अर्गनाइजेसनहरूसँग बसेर काम गर्ने, उनीहरूसँग उहाँहरूसँग नेटवर्क गर्ने अनुभव बटुलेँ मैले 2009मा। र त्योभन्दा अगाडि अगाडि एनआरएन यहाँको चाहिँ क्विन्सल्यान्ड लेभलमै काम गरिसकेपछि गर्दै गर्दाखेरि एनआरएनको विभिन्न पदहरूमा प्यारलली काम गर्ने मौका पाएँ। त्यसले गर्दाखेरि मैले एनआरएनलाई 2007देखि नै अलिकति बुझ्ने मौका, बुझ्न अवसर मिल्यो मलाई। त्यसको पोजिटिभ नेगेटिभ कुराहरू थुप्रो छन्, तर हामीले सेलिब्रेट गर्दाखेरि चाहिँ यसको एचिभमेन्टलाई हामीले सेलिब्रेट गर्नुपर्छ। त्यो मेरो आफ्नो चाहिँ विभिन्न सङ्घ संस्थामा बसेर काम गर्ने मेरो आफ्नो प्रोफेसनल स्किलदेखि लिएर मेरो नलेजहरू आदि इत्यादिबाट चाहिँ मैले एउटा एनआरएनमा पनि नेसनल अस्ट्रेलिया वाइड नै यो एउटा गरिमा संस्थाको लागि के गर्न सक्छु भन्ने मलाई एउटा भित्रबाट मन आएको छ। र त्यही सिलसिलामा मैले विभिन्न यो एउटा नेसनल पोजिसनको लागि मैले क्विन्सल्यान्डमा मात्रै बसेर पनि भएन, मैले विभिन्न राज्यका विभिन्न साथीहरूसँग छलफल गर्दै राय सुझाव लिँदै यो संस्थालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा मैले एज ए महासचिव जेनरल सेक्रेटरीको रूपमा चाहिँ अहिले आफूलाई उभ्याउने कोसिस गरेको छु। र मलाई आशा छ मेरो यहाँको सबै साथीभाइहरू र यहाँ फेसबुक र अरू माध्यमहरूबाट सुनिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले मलाई विभिन्न रूपमा चाहिँ सहयोग गर्नुहुनेछ, सुझाव सल्लाह दिनुहुनेछ, कमी कमजोरी औँलाइदिनुहुनेछ र भविष्यमा अनुभव बटुलिसकेका चाहिँ अग्रजहरूले पनि यो डिरेक्सनमा जाँदा चाहिँ बेटर होला, यो गर्दा बेटर हुन्छ भनेर मलाई घचघचाइरहनुहुनेछ भन्ने मैले आशा लिएको छु। र यो एउटा हामी यसरी भनौँ न विभिन्न सङ्घ संस्थामा प्रतिस्पर्धै गरेर म आफैलाई उभ्याउनु परेको थिएन। विभिन्न सङ्घ संस्थामा मैले आफ्नो इच्छा जाहेर गर्दा गर्दै साथीभाइहरूको चाहिँ सहमतिमै आउँदै आएको अहिलेसम्म र आफूले पहिलोचोटि अस्ट्रेलियामा आएर यसरी एनाउन्स गर्दै म इलेक्सनको लागि जाँदैछु। यो एउटा व्यावहारिक पक्ष भनेर बुझिदिनु हुनेछ र यो सँगसँगै यो पक्षमा आउने एउटा हामीले विभिन्न पक्षहरूसँग विभिन्न इन्ट्रेस्ट भएका मान्छेहरूसँग सरसल्लाह गर्नुपर्ने आवश्यकता हुन्छ, किनकि पद एउटा केही एउटा कुनै प्राइम एउटा मेजर पदहरू कुनै लिमिटेड हुन्छन् भने आकाङ्क्षीहरू अस्ट्रेलिया वाइड विभिन्न हुनुहुनेछ र त्यहाँ चाहिँ हामी फेरि बसेर टेबलमा बसेर यसरी विभिन्न एनाउन्समेन्टहरू आउला, विभिन्न चाहिँ इन्ट्रेस्टहरू आउला। त्यो आइसकेपछि फेरि हामी बसेर कसरी यसलाई चाहिँ सहज वातावरण लान सकिन्छ भन्ने पहल हाम्रो सधैँ नै रहनेछ। किनकि अन्ततोगत हामीले संस्थाको लागि आफ्नो तर्फबाट व्यक्तिगत टाइम, पारिवारिक टाइम निकालेर कसरी एउटा चाहिँ केही रचनात्मक कामहरू गर्न सकिन्छ कि भन्ने लागेको हो र त्यही हुनको लागि हामीले जस्तो सुकै त्यागहरू गर्न पनि सबैले तयार हुनुपर्दछ। म त्यसको लागि रेडी पनि छु। र त्यो चाहिँ हुँदै गर्दाखेरि भनौँ न अब कुनै अनुकूल परिस्थिति नमिल्दै जाँदाखेरि एउटा डेमोक्रेटिक भ्याल्युजहरू, डेमोक्रेटिक प्रोसेसहरूबाट चाहिँ जुन इलेक्सन कमिसनले चाहिँ आफ्नो प्रक्रिया सुरु गर्छ त्यसमा म आफूलाई उतार्नको लागि चाहिँ म आफू मेन्टल्ली, फिजिकल्ली र चाहिँ मोरल्ली सबैको सपोर्टबाट चाहिँ म तयार छु आफू भन्ने पनि म मेसेज दिन चाहन्छु। र अर्को कुरो कस्तो छ भने विभिन्न सङ्घ संस्थामा हामी काम गर्दाखेरि यही अब यहीँको लोकल संस्थामा 9, 10, 11 जनाको कार्य समिति हुन्छ भने अस्ट्रेलिया जस्तो यो एनआरएन जस्तोमा चाहिँ सयौँजना चाहिँ कार्य समितिमा चाहिने देखिएको छ। हाम्रो क्विन्सल्यान्डबाट पनि हामीले रिप्रेजेन्ट गर्नुपर्नेमा चाहिँ 28 जना जतिको भनेर नाम आइरहेको छ। हामीसँग मेम्बर्सहरू चाहिँ यत्रो हुनुहुन्छ, तर हामीले वास्तवमा हेर्दाखेरि काम गर्ने इच्छा भएको एउटा चाहिँ मानिसहरूको एकदमै कमी देखिएको छ संस्थामा। र आजको यस कार्यक्रम एउटा प्लेटफर्म पनि बनोस्, हामीले यसरी आह्वान पनि गर्न पाऊँ होइन। विभिन्न रोलहरू छ, विभिन्न पोजिसन्सहरू छ र यो एउटा कार्य समितिमै सयौँ मान्छे अट्न सक्ने अवस्था छ भने कसैले चाहिँ एनआरएनमा के छ कसो छ, मैले केही दिन सक्छु, कसरी दिन सक्छु भन्ने लागेको छ र तपाईँ यदि अस्तिको 30 अप्रिलसम्म मेम्बर भइसक्नु भएको छ भने आउनुहोस्। यहीँ अब अहिलेसम्म देख्नुभएको छ जसले चाहिँ आफ्नो उम्मेदवारी राख्नु भएको छ उहाँहरू र अहिले कोअर्डिनेटरको इच्छा राख्नुभएको भाइ सन्तोष भाइ, इभन मलाई अरू अरू अग्रजहरूलाई साथीभाइहरूलाई भेट्नुहोस् र चाहिँ आफू पनि आउन चाहन्छु भनेर यसमा चाहिँ सबैजना जाऊँ होइन। यो सबैजना गएर र चाहिँ एउटा पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गर्न एउटा गर्न सकिन्छ भन्ने मलाई लागेको छ। डेफिनेटली हामीले एनआरएनले अस्तिको अर्थक्वेकदेखि लिएर अरू अरू विभिन्न फिलान्थ्रोपिक प्रोजेक्ट या अरू जुनै पनि सामाजिक कार्यमा एनआरएनको भूमिका के छ छैन भन्ने कुराको बहस यहाँ छँदै छैन होइन। एनआरएनले त्यो उचाइ कायम गरिसकेको छ र विशेष गरी अस्ट्रेलियाले एउटा चाहिँ यहाँको एनसिसी, यहाँको एसइसीले, विभिन्न स्टेटका राज्यका समितिका साथीभाइहरूले हामीले नेपालप्रतिको आफ्नो उत्तरदायित्व र चाहिँ गर्नुपर्ने कामहरू हामीले केही वर्षमा हामीले छर्लङ्ग भइसकेका छौँ। त्यो हिसाबले एनआरएनले एउटा हाइट लिइसकेको छ, तर त्यो हाइट लिनको लागि त्यसलाई सस्टेनेबल बनाइराख्नको लागि त फेरि काँधमा काँध राखिदिने मान्छेहरू त चाहिन्छ र त्यो चाहिने मान्छेहरूको यो मैले देखेको अनुभवको आधारमा चाहिँ एकदमै खाँचो छ। यो समितिमा बसेर दुई चारजना मात्रै मान्छेहरू हुन्छन् सधैँ काम गर्ने र त्यो भएर चाहिँ सबैभन्दा धेरैभन्दा धेरै मान्छेहरू आइदिनु होला। र त्यो कार्य समिति बाहेक पनि फेरि अहिलेको कार्य समितिले पनि 24वटा टास्क फोर्स बनाएको छ। विभिन्न टास्क फोर्समा बसेर त्यो टास्क फोर्स 24वटा टास्क फोर्समै मात्र पनि कपल अफ 100 पिपलहरूले चाहिँ आफ्नो कन्ट्रिब्युट गर्न सक्नुहुन्छ होइन। त्यो भएर सयौँ मान्छेहरू अट्न सक्ने यत्रो एउटा बडीमा चाहिँ हामीले पोजिटिभ एटिट्युड, चाहिँ काम गर्ने एटिट्युड लिएर आऊँ र चाहिँ यसलाई हामीले यसको उचाइलाई अझ माथि पुर्याऊँ। अस्ट्रेलिया भनेर जुन एनआरएनलाई हेरिन्छ, अस्ट्रेलियाको एनआरएनको जुन एउटा स्थान छ त्यसलाई अझ माथि पुर्याऊँ भन्दै अब विभिन्न यहाँ आउनुभएको सबैलाई म धन्यवाद दिँदै र विभिन्न माध्यमबाट हेरिरहनुभएका साथीभाइ अग्रजहरूलाई चाहिँ अब आउने निर्वाचनको लागि मेरो आफ्नो जेनरल सेक्रेटरीको क्यान्डिडेसीका साथसाथै अरू सबैलाई चाहिँ यस एउटा यो मञ्चमा यो एउटा चाहिँ एउटा गरिमामय संस्थामा आएर यसमा केही आफ्नो योगदान दिनुहोला भन्दै आफ्नो दुई शब्द यहीँ राख्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद नारायण कोइरालाज्यूलाई। एनआरएनए अस्ट्रेलियाको भावी महासचिवमा यो पदमा सफल हुनुहोस्, हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ। अब म निम्त्याउन चाहन्छु एनआरएनए अस्ट्रेलिया एनसिसी सेक्रेटरी टोनु भोटानीज्यूलाई। मेलबर्नबाट आइपुग्नु भएको छ। एकपटक जोरदार तालीले उहाँलाई स्वागत गरौँ। समाजसेवी दाई, एनआरएनए अस्ट्रेलियाको प्रेसिडेन्ट पदमा उहाँको उम्मेदवारीको घोषणा विभिन्न मिडियाहरूमा आइसकेको छ। म गलत छैन भनेदेखि टोनु भोटानीजी अबको क्रममा।
Thank you, Sabita Ben, encouraging comment को लागि। Thank you very much to make me feel very comfortable. Dear respected friends, I am glad to be here today with you in this beautiful city of Brisbane. And thank you, Santosh Kunwar Bhai, for organizing this event to announce your candidacy for Queensland coordinator. Not only announcing your candidacy, but also inviting Queenslanders to join this great organization called NRNA Australia. Thank you, Santosh Bhai. I'm glad to be here. In my current role as a secretary, I've seen your work and you have been very fantastic. And I think you make a great coordinator for Queensland for 2017 and 19. My wishes are with you. And I also thank Narayan Koirala. You have been involved with the community for a long time, and being an advisor of NRNA Australia, I think you will be a great, great asset as the General Secretary of NRNA Australia. Thank you. It is great to see so many interests to actively participate to serve this community in NRNA Australia. I thank you. Today I'm here as a capacity, as a candidate for president for 2017 and 19. As you all are aware that I have already announced my candidacy for presidency in Victoria. It is my pleasure to share my views today here in Brisbane. Many of you may have known me as the current secretary of NRNA Australia and a Nepalese origin lawyer in Victoria. However, my community and social work dates back in my school times. While I was in St. Xavier's School at Jawalakhel and St. Xavier's School campus at Maitighar, I was involved with community work. We had a student council, and I was privileged to serve as elected president of our student council at my school. And my community work did not stop at Nepal. It continued here in Australia too. When I arrived in 1996 in Victoria, I always committed to help fellow Victorian in Victoria. My involvement in NRNA Australia has been at various roles, as a general member, as an NCC member, and currently as office bearer. In my current role, I had an excellent opportunity to understand this great organization from inside. More importantly, I had a pleasure to travel, listen, and understand the need of our community. And there is no mistaken, our community has grown significantly in last few years, both migrants, students, and second generation Australian. We all know that NRNA Australia Is a part of a global organization. We need to follow the guidelines of NRNA Global. However, what I have learned and found in NRNA Australia is that this is the only organization which has the capacity and resource to fulfill the growing needs of Nepalese community in Australia. Our needs now needs to be clear, and we need to adapt to change. We need to think differently and we need to act differently if we are to take NRNA Australia to next level. We all need to work together. And it is not only my plan, but our plan, that is to act local and think global. What I mean by act local and think global is, act local means think about Australia, act local because we are a global organization. We have to make NCC Australia stronger. We have to make SCC stronger. And we make Australia one of the strongest and one of the most top performing NCC around the globe. NRNA Australia will be trusted, sustainable, and inclusive. And this is what we will do to achieve our goal. We will work on ICC model. When I mean ICC, it means inclusiveness, collaborative, and consultative. We all know that before NRNA Australia, we had our organization. In Victoria, we had NAB. I guess in Queensland, there is NUQ. Before, NRNA Australia used to be a national organization. In 2013, we have a state. In Victoria, we're trying to topple with how to work with NAB and NRNA state together. I guess that's the same issue and same challenges you face at here in Queensland. Our goal is to have an ICC model where we can work with those organizations which are already there prior to NRNA Australia, and there are organizations which will be after us. So this is our model. We will, as an NRNA Australia, be a effective federal and state lobby group. We all know that when we grow significantly in Australia, our needs has to be here in Australia. Let's take an example, a mental illness issue which affects our community. Recent changes of citizenship law, our parent visa law. We have to have a body where we can effectively put our issues to our state and federal level. Right now, we don't have an organized and systematic team or a structure where you can deliver those things. So in 2019, we need to be a strong lobby group. We should be focused on working with government of Nepal, Australian government, and local multicultural communities here in Australia. When I mean government of Nepal, that means embassy and consulate. We need to work. I believe there is a MOU between NRNA and Embassy of Nepal. We need to make that effective in future. We need to have a clear and robust constitution and policy and procedure. When you have a clear and a specific constitution, we would not have any debate. I guess we are seeing a lot of debates in social media recently. Those things could be cured by having a very robust constitution, and that's the goal where we should focus on. We should have a mechanism for a financial transparency to gain trust. We do revenue in thousands of dollars. So we'll make a mechanism where it's open and transparent. We will focus on membership reform.
Currently, our membership will close for 3 months. It should be open for all 12 months. We should focus on inviting members to our organization. We should focus on value-added membership because our organization is based on all the states and territories. We all travel interstate. If you could afford a 10% discount to our members, I think it will be very attractive. Like coming over here, getting a 5% discount can save. And more importantly, we should make a reform on eligibility and registration of membership. Those are few of the things we can do and we can deliver to make NRNA Australia more stronger and the best performing NCC around the globe. One of the objectives of NRNA Australia is to protect our interests here in Australia. We need to make NRNA Australia stronger and more stronger. If you are to influence the Australian policy, or if you are to implement a tangible plan for the benefit of our community, I urge you all, let us all work together, let us all work in a team to make our Australian, NRNA Australia stronger so that it will protect our interests here in Australia. Thank you and enjoy your dinner.
Thank you very much. NRNA Australia NCC Secretary, Mr. Tonu Gotale. अब जति पनि नामहरू आज घोषणा भए, नयाँ पुराना सबै नामहरू, सबै अनुहारलाई हामी अग्रिम सफलताको शुभकामना दिन चाहन्छौँ। सफल हुनुहोस् यो कामना गर्छौँ। र यो सँगै धन्यवाद ज्ञापनलाई मैले यति बेला जोड्न चाहेँ। धन्यवाद ज्ञापनको लागि म निम्ति आउन चाहन्छु एनआरएनए अस्ट्रेलियाका एनसीसी मेम्बर विनोद आचार्य।
धन्यवाद सबिना बहिनी। Specially thank you for Santosh भाइ, यो प्रोग्राम आयोजना गरेर साथीहरू सबैलाई आफ्नो परिचय दिने मौका दिनुभयो र मेलबर्नदेखि हाम्रो बिचमा टोनु गोतामीजी यहाँ उपस्थित भइदिनु भयो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै नारायणजी हाम्रो महासचिवको प्रत्याशी, अन्य साथीहरू सबैलाई म अग्रिम रूपमा शुभकामना दिँदै, त्यसै गरी हाम्रो मिडियाका साथीहरू, लाहुरे टिभी, हाम्रो सुन्दर छेत्रीज्यू र एमएनटिभीको दाजु किरण खनालज्यूलाई विशेष आभार प्रकट गर्दै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। Thank you.
उपस्थितिको लागि धेरै नै आभार प्रकट गर्न चाहन्छौँ। फेरि पनि एकपटक एमएनटिभीलाई धेरै धेरै धन्यवाद, लाहुरे टिभीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र केही जिज्ञासाहरू छन् भने अब हामी क्वेसन एन्सर राउन्डतर्फ अगाडि बढ्न चाहन्छौँ। केही प्रश्नहरू छन् भनेदेखि राख्न सक्नुहुनेछ।
सहमतिमा भएको हो कि तपाईँहरूको प्यानल छुट्टै, अब तपाईँहरूको प्यानल छुट्टै हो कि अर्को प्यानल छ कि तपाईँहरू के छ इलेक्सन हुने वातावरण छ कि छैन?
होइन, यो यसलाई प्यानल नभनौँ होइन, यहाँ स्वतःस्फूर्त रूपमा आउनुभएका साथीहरूको एउटा इन्ट्रेस्ट हो होइन। हामीले चाहिँ अब कति साथीहरू लुकेर बस्नु भएको छ होला, कति साथी चाहिँ इन्ट्रेस्ट हुँदा हुँदै पनि बाहिरै हुनुहुन्छ होला होइन। त्यसको लागि यहाँ आउनुभएका साथीहरू चाहिँ स्वतःस्फूर्त रूपमा आउनुभएका साथीहरू हुन् होइन, यसलाई प्यानलै नभनौँ। अनि अर्को कुरा चाहिँ अब सहमतिका कुराहरू आएका छन् होइन, त्यो चाहिँ हामी ओपन छौँ। हामीले अहिले प्यानल बनाएर हामी यसरी इलेक्सन लड्ने यो हाम्रो चाहिँ अवश्य पनि हाम्रो यो चाहिँ योजना होइन होइन। हामी सहमतिलाई ओपन छौँ, हामी बसेर सल्लाह गर्छौँ। उहाँहरूको पनि अब सायद साथीभाइहरूको इन्ट्रेस्ट बढ्दै गयो भने नहुने हो होइन। अब अहिले हाम्रो 25 जना छ, 25, 30, 35, 40 जना हुँदै चाहिँ सबै सङ्ख्या बढ्दै गयो भने टेबलमा बसेर हामी सहकार्य गरेर हामी टिम बनेर जान्छौँ स्टेटको हकमा चाहिँ।
अब इलेक्सन हुने अवस्था छ कि छैन तपाईँको विचारमा?
इलेक्सन चाहिँ हुनसक्छ यदि सपोज तपाईँको अब चाहिँ इन्ट्रेस्ट बढ्दै गयो भने, किनभने तपाईँ अहिले हामीलाई चाहिने पोजिसन भनेको क्विन्सल्यान्डमा जम्मा 25वटा हो होइन। 25मा पनि अब बढ्दै साथीहरू आउनुभयो भने हुने हो, अथवा तपाईँको अहिले जसरी मैले सचिव भएर काम गरेँ, म एज अध्यक्ष चाहिँ अगाडि बढ्न खोजिरहेको छु होइन। त्यही अध्यक्ष पोजिसनमा यदि कोही साथी चाहिँ आउनुभयो भने हामी बिचको इलेक्सन हुने हो होइन। अब त्यसलाई चाहिँ हामी पोजिटिभ रूपमा लिनुपर्छ, किनभने तपाईँको या एउटा कम्पिटिसन हो, समाजले दिनको लागि हामी आएका छौँ होइन। त्यो दिँदै गर्दा हामीले हाम्रा एजेन्डाहरू राखेर अगाडि बढ्ने हो। कति साथीले हामीलाई सहयोग गर्नुहुन्छ, कति साथीले उता सहयोग गर्नुहुन्छ होला होइन। त्यसलाई हामी चाहिँ अब चाहिँ पोजिटिभै लिन्छौँ।
अरू साथीहरू आउनुभयो भने अझै पनि यसमा सहमति भएर जाने वातावरण छ?
छ, अवश्य पनि छ। हामी सहमतिको लागि एनी टाइम रेडी छौँ। इभन हाम्रा लगायत म लगायत अरू साथीहरूले जो अध्यक्षको लागि आएर हामीलाई कन्भिन्स गर्न सक्नुहुन्छ भने हामी पछाडि हटेर उहाँहरूलाई अगाडि बढाउन पनि तयार छौँ।
अब हजुरको त अब पहिले नै मेलबोर्नबाटै अनाउन्स भइसक्यो होइन?
हजुर।
अब मौकामा चाहिँ भेट्या हुनाले अब हजुरको चाहिँ कस्तो छ, अब जित्ने पक्कै हुनुहुन्छ कि कस्तो छ?
सबैजना उम्मेदवारहरू जित्छु भन्ने उठ्छ होला आफ्नो एजेन्डा पुरा गर्नुको लागि। अब एजेन्डा राम्रो भएर चाहिँ के भन्छ, हाम्रो भोटर्सहरूले मन पराउनु भयो भने त्यो एजेन्डा पुरा गर्नलाई बढी हौसला बढ्ने थियो। त्यही अनुसारले चाहिँ मेरो एजेन्डा चाहिँ मलाई लाग्छ मेरो जो अरू क्यान्डिडेटहरूभन्दा फरक छ। म लोकली फोकस छु, मेरो इस्युजहरू ग्लोबलभन्दा लोकल इस्यु बढी फोकस छ र अस्ट्रेलियामा चाहिँ कसरी हुन्छ एनसिसीलाई मोर स्ट्रङ्गर बनाउने चाहिँ मेरो चाहिँ एजेन्डा छ। त्यो एजेन्डाको अनुसारले चाहिँ म अगाडि बढ्ने चाहिँ मेरो प्रयास छ।
तपाईँको यो प्रेसिडेन्ट पदमा चाहिँ के सहमति हुने चान्स छ कि छैन?
अब त्यो त अब के भन्छ अरे, सबैजनाको यो डेमोक्रेटिक प्रोसेसमा चाहिँ अब इलेक्सन भनेको चाहिँ एउटा चाहिँ नर्मल कुरा हो र यसमा चाहिँ क्यान्डिडेटहरू आउनु र चाहिँ लड्नु र चाहिँ यसलाई चाहिँ म एकदमै हेल्दी मान्छु, किनभने हरेकको आफ्नो हुन्छ। जस्तै मेरो एजेन्डाहरूमा बढी लोकल फोकस छन्, अरू क्यान्डिडेटको ग्लोबल फोकस छ। अब क्वेसन के छ भन्दाखेरि हाम्रो अस्ट्रेलियन भोटर्सहरूले चाहिँ लोकल फोकसलाई बढी मानेर दिने हो कि ग्लोबल फोकसलाई बढी मानेर दिने भने त्यो भएको हुनाले चाहिँ हाम्रो डिफ्रेन्ट एजेन्डाहरू भएको हुनाले चाहिँ I think election एउटा डेमोक्रेटिक वे नै हुन्छ होला भन्ने मलाई चाहिँ होप छ।
यो एनआरएनको त मेम्बरको कुरा अहिले पनि गर्नुभयो होइन?
हजुर।
यो मेम्बर चाहिँ जति जति हामी नेपाली कम्युनिटी अस्ट्रेलियामा छ नि, त्यो चाहिँ धेरै धेरै आएको भनिन्छ, अझै त्यो पनि मेरो विचारमा 50% पनि आएको छैन।
हजुर, I think अब त्यो मलाई अब यसपालि मेरो चाहिँ रोल अब अफिस बेयरको हिसाबले चाहिँ हामी चाहिँ यो 8000 पनि धेरै कम हो। त्यो 8000 धेरै कम भएको हुनाले तपाईँले मेरो फेसबुकमा पनि हेर्न सक्नुहुन्थ्यो। मैले चाहिँ मेरो त्यो हाम्रो मेम्बरसिप हाम्रो कम भएको कारणले गर्दाखेरि मलाई डिफ्रेन्ट वेहरू लागेको थियो कसरी हाम्रो मेम्बरसिप इन्क्रिज गर्न सकिन्छ। त्यो मेरो प्रपोजल हो कि मेम्बरसिपमा भ्याल्यु एड राख्ने, जस्तै अब डिस्काउन्ट चाहिँ हाम्रो नेपाली बिजनेसहरूलाई चाहिँ ल्याएर चाहिँ, जस्तै तपाईँहरू चाहिँ म यहाँ ब्रिस्बेनमा घुम्न आउँछु, एउटा खुसीको कुरा यहाँ हाम्रो 22 जुलाईमा यहाँ एजिएम हुँदैछ। एजिएममा सारा प्रायः नेपालीहरू यहाँ आउँछन्। ब्रिस्बेनमा आइसकेपछि पक्कै पनि नेपाली रेस्टुरेन्टमा खान जान्छन्। अब उहाँहरूले चाहिँ एटलिस्ट 10% डिस्काउन्ट पाए तापनि $25को $10 त पाइहाल्यो भन्दाखेरि त्यस्तो भ्याल्युहरू प्रदान गरे भने चाहिँ मेम्बरसिपमा बढी इन्क्रिज हुन्छ कि भन्ने मेरो मान्यता छ। र अर्को वर्ष I think हाम्रो अब यो जुलाई महिनामा चाहिँ इबिएसले एउटा तथ्याङ्क ल्याउँछ। त्यो तथ्याङ्क ल्याएपछि चाहिँ हामीलाई थाहा हुन्छ कि हामी कति नेपालीहरू छौँ अस्ट्रेलिया भनेर। अहिले कसैले 50,000 भन्छ, कसैले 1 लाख भन्छ, 1 लाख भनौँ न, 1 लाखमा पनि 8,000 भनेको जम्मा 8% मेम्बरसिप हो। अब यसलाई कसरी लिने हो? I think हामीहरू
त्यो एउटा चाहिँ तिनीहरूलाई भनौँ नेपाली कम्युनिटीलाई फ्री एकचोटि फ्रीमा ल्याएर उनीहरूलाई डाटामा ल्याउन चाहिँ किन सक्दैन?
अब त्यो एउटा चाहिँ के भन्छ यो पोलिसी लेभल हो। किनभने मैले अघि भने मेरो स्पिचमा हामी आइसिसीको अन्तर्गत भएको हुनाले चाहिँ हामीले आइसिसीलाई लेभी तिर्नुपर्ने हुन्छ। त्यो लेभी तिर्नुपर्ने भएको कारणले गर्दाखेरि यो प्र्याक्टिकली छैन।
एउटा चाहिँ एनआरएनले काम गर्न नसकेर यो मेम्बर बन्न इन्ट्रेस्ट नभएको भनेर पनि सुनिएको छ।
अब I think यो आफ्नो धारणा हो, हामीलाई थाहा छ, सबै संस्थालाई थाहा छ कि सबै संस्थाको मेम्बरसिप हेर्नुहोस्, ओके, हरेक संस्थाको कुनै संस्थाको पनि तपाईँ मेम्बरसिप हेर्नुभयो भने चाहिँ भन्न सक्नुहुन्छ कि त्यसमा इच्छा छ कि छैन भनेर। अब मानव सिडनीमै सयौँवटा चाहिँ संस्थाहरू छन्, उहाँहरूको मेम्बरसिप कति छन्। अब त्यसैले चाहिँ हामी मेम्बरसिप चाहिँ आएन भनेर चाहिँ आस्था भएन भन्नु चाहिँ I think यो चाहिँ गलत आर्गुमेन्ट हो भन्ने मलाई लाग्छ।
हस्, thank you तपाईँको समय।
Thank you very much.